सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित स्तम्भ इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौं। सदाझै आज पनि कार्यक्रममा हामी यो साताभरका केही आर्थिक समाचार, केही कृषि सम्बन्धी समाचार, समसामयिक विषयमा एउटा अन्तर्वार्ता तथा यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे जानकारी दिनेछौं। कार्यक्रम शुरू गरौं यो साताभरका केही प्रमुख आर्थिक समाचारबाट।
चालू आर्थिक वर्षमा वित्तीय मध्यस्थता क्षेत्रको वृद्धि झण्डै 7%ले हुने भएको छ। केन्द्रीय तथ्याङ्क विभागले चालू वर्षको हालसम्मको प्रगति र बाँकी 3 महिनाको सम्भावित गतिविधिका आधारमा सो प्रक्षेपण गरेको हो। बैंक तथा वित्तीय संस्था, बीमा कम्पनी लगायतको शाखा सञ्जालमा वृद्धिका साथै बचत तथा ऋण कारोबार पनि बढेकाले वित्तीय मध्यस्थता क्षेत्रको वृद्धि दर 6.72% रहने प्रक्षेपण गरिएको हो। विभागद्वारा हालै सार्वजनिक गरिएको राष्ट्रिय लेखा तथ्याङ्कमा सो प्रक्षेपण उल्लेख छ। आर्थिक वर्ष 2072-73 मा यो क्षेत्रको वृद्धि दर 8.55% थियो। गत आर्थिक वर्षको तुलनामा यो वर्ष वित्तीय मध्यस्थता क्षेत्रको वृद्धि दर करिब 2% बिन्दुले कम हुने देखिएको छ। सो अवधिमा बैंक तथा वित्तीय संस्थाको ऋण र निक्षेप वृद्धि भए पनि अन्य गैर बैंकिङ आयको वृद्धि दर कम रहेको केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक सुमन राज अर्यालले बताउनुभयो।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजनामा देखिएको गतिरोधले स्थानीय व्यवसायी निराश बनेका छन्। आयोजनाको मुख्य ठेकेदार चिनिया North West Civil Aviation Airport Construction Group र सह ठेकेदार कम्पनी बीच लेनदेन विवादले आयोजना प्रभावित भएको छ। विवादका कारण केही महिना यता काम हुन सकेको छैन। आयोजना अवरोध हुनुमा कुन पक्ष जिम्मेवार छ त्यसको निर्क्योल गरी आयोजनालाई अब तीव्र गतिमा अगाडि बढाउन सरकारले नै हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने माग व्यवसायीको छ। आयोजना निर्माणसँगै भैरहवा र आसपासका जिल्लामा बढेको आर्थिक गतिविधि र लगानीलाई यो गतिरोधले प्रभावित पारेको व्यवसायीको ठहर छ। स्थानीय व्यवसायीले तत्काल काम शुरू हुनुपर्ने माग गरेका छन्। सिद्धार्थनगर उद्योग वाणिज्य संघका अध्यक्ष रामकुमार शर्माले भन्नुभयो, यो गतिरोधले लगानीकर्तामा अन्यल ल्याएको छ। आम व्यवसायी, लगानीकर्ता र स्थानीय बासिन्दाको सरोकार ठेकेदार र पेटी ठेकेदारसँग होइन, आयोजनासँग छ। उहाँका अनुसार विमानस्थल निर्माण शुरू भए लगत्तै भैरहवा क्षेत्रको आर्थिक गतिविधि बढ्न थालेको हो।
मुलुकको बीमा बजारमा 1.5 दर्जन बीमा कम्पनीहरू थपिने देखिएको छ। चैतसम्म 17वटा कम्पनीले सञ्चालन अनुमति माग्दै बीमा समितिमा आवेदन दिएका छन्। जीवन बीमा कम्पनी 12 र निर्जीवन बीमा कम्पनी 5 गरी 17 कम्पनीको आवेदन प्राप्त भएको समितिले बताएको छ। तीमध्ये 9 जीवन बीमा कम्पनी र 5वटा निर्जीवन बीमा कम्पनीले 2064 साल पहिल्यै आवेदन दिएका हुन्। 2064 सालपछि 3वटा जीवन बीमा कम्पनीको मात्र आवेदन प्राप्त भएको समितिका अध्यक्ष चिरञ्जीवी थापाले बताउनुभयो। उहाँले भन्नुभयो, ती सबै आवेदन उप छलफल शुरू गरेका छौं। सम्पूर्ण मापदण्ड पुगेका कम्पनीहरूले सञ्चालन अनुमति पाउँछन्। उहाँका अनुसार 2064 पछि युनियन लाइफ, युनि लाइफ र ज्योति लाइफ कम्पनीको आवेदन परेको छ। आवश्यक मापदण्ड पूरा भएको अवस्थामा ती कम्पनीहरूलाई सहमति पत्र प्रदान गरिने उहाँले बताउनुभयो। अध्यक्ष चापागाईले भन्नुभयो, आवश्यक मापदण्ड पूरा भएको अवस्थामा ती कम्पनीहरूलाई सहमति पत्र प्रदान गरिनेछ। बाँकी कम्पनीहरूलाई अनुमतिको प्रक्रिया अघि बढाउँछौ। हाल बीमा व्यवसाय गर्ने कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुनु अघि समितिको स्वीकृति लिनुपर्ने व्यवस्था छ।
भूकम्प कम प्रभावित 17 जिल्लामा करिब 1 लाख लाभग्राही निजी आवास पुनर्निर्माणको अनुदान पाउने सूचीमा परेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेको सर्वेक्षण अनुसार 17 मध्ये 2 जिल्लाको 4 गाविस बाहेकमा 98,200 घरधुरी लाभग्राही सूचीमा समावेश भएका हुन्। हिम पहिरोका कारण सर्वेक्षण सकिन ढिलाइ भएका सोलुखुम्बुका 3 गाविस र लमजुङको 1 गाविस बाहेक अन्य जिल्लाका 754 नगरपालिका र गाविसबाट प्राप्त लाभग्राहीको सूचीलाई प्राधिकरणको कार्यकारी समिति बैठकले अनुमोदन गरिसकेको छ। प्राधिकरणको विज्ञप्तिमा उल्लेख गरिएको छ। यो आधारमा 2072 वैशाख 12 को भूकम्पले प्रभावित र कम प्रभावित 31 जिल्लामा 7,25,000 घर पूर्ण रूपमा क्षति भएको तथ्याङ्क संकलन भएको छ। भूकम्पले अति प्रभावित 14 जिल्लामा 6,26,695 परिवारको घर पूर्ण रूपमा क्षति भई सरकारले दिने भनिएको अनुदान पाउने सूचीमा समावेश भइसकेका छन्।
नेपाल आयल निगमले स्थानीय निर्वाचनसम्म इन्धनको मूल्य नबढ़ाउने भएको छ। भारतीय आयल निगम आईओसीबाट मूल्य वृद्धि भएर आएपछि पनि इन्धनको मूल्य नबढ़ाउने निर्णय निगमले गरेको हो। निगमका निमित्त नायब कार्यकारी निर्देशक नागेन्द्र शाहले भन्नुभयो, आईओसीले पठाएको नयाँ मूल्य सूची अनुसार इन्धनको मूल्य बढेको छ। सुचालित मूल्य प्रणाली र नेपाल भारत सीमाको मूल्य अन्तर अनुसार बढाउनु पर्ने हो, तर स्थानीय निर्वाचन नजिकिएकाले मूल्य बढाउने मनस्थितिमा छैनौं, मूल्य बढ्दैन। हाल रक्सोल र वीरगंज सीमामा बीचको मूल्य प्रति लिटर पेट्रोल 13 रुपैयाँ 63 पैसा र डिजेल 21 रुपैयाँ 61 पैसा फरक छ। आईओसीबाट आयात हुँदा विभिन्न कर छुट्ने रक्सोलको तुलनामा नेपालमा सस्तो पर्छ।
भारतीय आयल निगम आईओसीले एउटै ट्याङ्करबाट 70 लिटरसम्म कम इन्धन पठाउने गरेको खुलासा भएको छ। गुणस्तर तथा नापतौल विभागको क्षेत्रीय कार्यालयहरूले गरेको क्यालिब्रेशन परीक्षणमा यस्तो फेला परेको हो। ट्याङ्करमा कम इन्धन भएको गुनासो पश्चात विभाग अन्तर्गतको सम्बन्धित कार्यालयबाट चेक जाँच गरिएको थियो। सोही क्रममा कम तेल आउने गरेको खुलासा भएको हो। विभागका महानिर्देशक विश्वबाबु पोडासैनीले भन्नुभयो, आईओसीको डिपोबाट लोड भएका ट्याङ्कर क्षेत्रीय कार्यालयमा क्यालिब्रेशन गर्दा करिब 70 लिटरसम्म तेल कम भेटिएको छ। विभागको तथ्याङ्क अनुसार बरौनीमा 20,000 लिटर इन्धन लोड गरिएको ना 4 ख 6823 नम्बरको ट्याङ्कर विराटनगरमा क्यालिब्रेशन गर्दा 69 लिटर फरक थियो। ना 4 ख 3937 नम्बरको ट्याङ्करमा 33 लिटर कम थियो। सो ट्याङ्करमा पनि 20,000 लिटर लोड गरिएको थियो। बरौनीदेखि अम्लेखगंजसम्ममा आइपुग्दा पनि 52 लिटर कम भएको विभागको तथ्याङ्क छ।
व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले नेपाल राष्ट्र बैंकको थापाथली र बालुवाटार स्थित भवन बिक्री गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न र भइसकेको भए त्यसको जानकारी दिन निर्देशन दिएको छ। समितिका सचिव सुरेन्द्र अर्यालले राष्ट्र बैंकका गवर्नरलाई पत्र लेख्दै बैंक भवन बिक्री भएको भए त्यसबारे जानकारी गराउन आग्रह गर्नुभएको छ। बैंकका सामान्य प्रशासन पदाधिकारीले भने हिजोसम्म लेखा समितिको निर्देशन पत्रबारे कुनै जानकारी नआएको बताएका छन्। समितिले यस्ता सम्पदा सुरक्षाबारे विशेष छलफल आयोजना गर्ने जनाएको छ। राष्ट्र बैंक सेवा विभागका कार्यकारी निर्देशक रमेश कुमार पोखरेलले थापाथली र बालुवाटारका दुवै भवन पुरै भग्नावशेष भइसकेको र रेट्रोफिटिङ गर्ने अवस्था समेत नरहेकाले सरकारद्वारा भवन भत्काउने निर्णय भएको जानकारी दिनुभयो। पोखरेलले भने भवन भत्काउने र बिक्री गर्ने निर्णय नेपाल सरकारको रहेको बताउनुभयो। पोखरेलले भन्नुभयो, यी भवन भत्काउने र बिक्री गर्ने निर्णय नेपाल सरकारकै हो।
सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ केही कृषि सम्बन्धी समाचारहरू। बाँकेका अधिकांश युवा व्यवसायी पशुपालनमा लागेको पाइएको छ। त्यहाँका 300 भन्दा बढ़ी गाई भैंसी पालन र 100 बाख्रा पालन फर्म मध्ये अधिकांश युवाले सञ्चालन गरेको पाइएको हो। जिल्ला पशु सेवा कार्यालयका अनुसार ती फर्म मध्ये 60% युवाले नै सञ्चालन गरेका छन्। कतिपय वैदेशिक रोजगारबाट फर्किएका युवा छन्। जानकी गाउँपालिका स्थित सीतापुरका लोकराज शर्माको लाइभस्टक क्याटल फर्ममा हाल 20वटा उन्नत जातका गाई छन्। कतार पुगेका उनी 2 वर्षमै फर्किएका थिए। पशु कार्यालय मार्फत 2 लाख रूपियाँ अनुदान पाएका उनले फर्म विस्तार गरी 10 लाख भन्दा बढ़ी लगानी गरिसकेको बताए। उनका अनुसार फर्मबाट दैनिक 70 लिटर दूध बजारमा पुग्ने गरेको छ। कोहलपुर नगरपालिका 7 लखनाहाका खगेन्द्र बहादुर राणा र उनका भाइ वीरेन्द्रले गत भदौदेखि समृद्ध बाख्रा पालन फर्म सञ्चालनमा ल्याएका छन्। बोयर क्रस जातका बोका र बाख्रा उत्पादन गर्ने गरी करिब 50 लाखको लगानीमा फर्म खोलेका उनीहरू दुवै वैदेशिक रोजगारीबाट फर्किएका हुन्। शमशेरगंजका कुबेर खड्काले पनि 3 वर्षदेखि बाख्रा पालन फर्म खोलेका छन्। उनी पनि मलेसियाबाट फर्किएर फर्म खोलेका हुन्। उनको फर्ममा यो वर्ष 100 भन्दा बढ़ी बोका र बाख्रा छन्। यो व्यवसायबाट वार्षिक 4 लाख रूपियाँ भन्दा बढ़ी आमदानी भइरहेको उनले बताए। जिल्ला पशु सेवा कार्यालयका अनुसार खसीका लागि कोहलपुर, खजुरा, चिसापानी र होलिया क्षेत्रलाई पकेट क्षेत्र घोषणा गरिएको छ। वरिष्ठ पशु चिकित्सक डाक्टर वेदबहादुर केसीका अनुसार बाँकेमा वार्षिक 50,000 खसी बोका उत्पादन हुने गरेको छ। तीमध्ये 30,000 खसी बोका काठमाडौँ, पोखरा, कर्णालीका जिल्लामा पठाइने गरिएको छ। दूधमा पनि बाँके आत्मनिर्भर भइसकेको केसीले जानकारी दिनुभयो।
कृषि सूचना आदान प्रदान गरी कृषि क्षेत्रमा रहेका समस्या समाधान गर्ने उद्देश्यले कृषि विकास मन्त्रालयले धनकुटाका 43 जना अगुवा किसानलाई निशुल्क मोबाइल फोन लगायतका सूचना सामग्री वितरण गरेको छ। मन्त्रालयद्वारा धनकुटामा आयोजित कार्यक्रममा 14,19,000 रूपियाँ मूल्य पर्ने 43 थान एन्ड्रोइड मोबाइल, तिनमा लाग्ने सिम कार्ड र वर्षातको पानी नाप्ने रेनगेज उपकरण वितरण गरेको हो। पहिलो चरणमा जिल्ला कृषि विकास कार्यालय र पशु सेवा कार्यालयको सिफारिसमा परेका अगुवा किसानलाई मेरो कृषि नामक एप मार्फत कृषि सम्बन्धी सूचना सूचनाहरू उपलब्ध गराउने मन्त्रालयले जनाएको छ। यसका लागि सरकारले किसानहरूलाई मासिक रूपमा 15 MB internet data निशुल्क उपलब्ध गराउनेछ। एप मार्फत किसानहरूले आफ्ना गुनासा र समस्या सिधै मन्त्रालयमा राख्न सक्ने तथा पानी मापन यन्त्रको सहयोगले मौसमको बारेमा जानकारी लिन सक्नेछन्।
भीषण असिना पानीले अलैँचीका बिरुवा सुक्नुका साथै फूलमा क्षति पुर्याएपछि लमजुङका किसान चिन्तित बनेका छन्। असिना पानीले अलैँचीको नर्सरीमा समेत क्षति पुर्याएको छ। चैत दोस्रो साता क्षति पुर्याएको अलैँची अझै पलाएको छैन। चैत अन्तिम तथा वैशाख पहिलो साता पनि असिना परेको र त्यसले पनि क्षति पुर्याएको किसानहरूले बताएका छन्। बेसी सहर नगरपालिका 10 खाचेका सोमबहादुर तामाङका अनुसार असिनाले गाउँका 75 घर परिवारले करिब 300 रोपनी क्षेत्रफलमा लगाएको अलैँची सखाप बनाएको छ। अलैँची व्यवसायी संघका जिल्ला अध्यक्ष अजय तामाङले छिनखोला, लुदी लगायतका गाविसमा असिनाले बाली सखाप बनाएको जानकारी दिनुभयो। असिनाबाट जिल्लाका सबै किसान प्रभावित भएको उहाँले बताउनुभयो। जिल्ला कृषि विकास कार्यालयका अधिकृत कृष्ण भद्र अधिकारीले गाउँ गाउँबाट किसानले अलैँचीमा पुर्याएको क्षतिबारे मौखिक र लिखित जानकारी गराएको बताउनुभयो।
परीक्षणमा गुणस्तरीयता देखिएपछि ताप्लेजुङमा उत्पादित चियाको माग ठूलो परिणाममा आएको छ, तर उत्पादन अवस्था भने निराशाजनक छ। डेनमार्कमा व्यवसायीले वार्षिक 30,000 टन चियाको माग गरेका हुन्, तर आफूहरूले बल्ल 700 किलोको हाराहारीमा उत्पादन गर्न थालेको व्यवसायी बताउँछन्। 200 रोपनी जग्गा खरिद गरी 2054 सालमा एउटा सहकारी संस्थाले सुरु गरेको चिया खेतीले 2 वर्ष अघिदेखि मात्रै उत्पादन दिन थालेको हो। सशस्त्र द्वन्द्व र व्यवसायीको लगनशीलता नहुँदा 2056मा बिरुवा लगाएर छोडिएको थियो। 2070देखि भने इलामबाट प्राविधिक तथा कामदार ल्याएर स्याहार सम्भार गरेपछि उत्पादन सुरु भएको हो। गत वर्ष 500 किलो उत्पादन भएको थियो। उत्पादित चिया परीक्षणका लागि डेनमार्क बेलायत पठाइएको थियो। डेनमार्कले ठूलो परिणाममा माग गरेको र बिरुवा लगाउन सहयोग गर्ने संकेत पनि दिएको सहकारीका व्यवस्थापक विदुर भट्टराईले बताउनुभयो। यहाँको चिया अहिले ग्रीन टीका लागि मात्रै प्रयोग हुन्छ। दुई पात सुइरो टिपेपछि यही प्रशोधन गर्न थालिएको छ। बेलायतमा नेपालबाट पल्टन गएका गोर्खा सैनिक र काठमाडौँमा व्यवसायीले लाने गरेको व्यवस्थापक सदस्य मोहन राईले बताउनुभयो।
पाल्पाका किसानले अदुवाको मूल्य पाएका छैनन्। बिचौलियाले सस्तोमा अदुवा किन्न खोजेका छन्। अदुवाले मूल्य नपाएपछि केही किसान सुठो बनाउन जुटेका छन्। केहीको अदुवा बारीमै कुहिने अवस्थामा पुगेको छ। अघिल्लो वर्ष माग उच्च भए पनि यस वर्ष भने बिक्री नै नभएको किसानले बताएका छन्। भारतले निकासीमा रोक लगाएपछि बिचौलियाले सस्तोमा किन्न आएपछि किसानहरू सुठो बनाउन थालेको निस्ती गाउँपालिका मित्यालका लालबहादुर सुनारीले जानकारी दिनुभयो। 10 करोड़ बढ़ीको अदुवा बारीमै कुहिने अवस्थामा पुगेको किसानले बताएका छन्। काँचो 50 रूपियाँ धार्नीमा समेत बिक्री गर्न समस्या छ। सुठो प्रतिधार्ने 350 रूपियाँमा बिक्री हुने गरेको छ। साताभरका प्रमुख आर्थिक समाचार र केही कृषि सम्बन्धी समाचारपछि कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी नेपालमा चिया तथा कफीको वर्तमान अवस्थाबारे राष्ट्रिय चिया तथा कफी विकास बोर्डका निर्देशक दीपक खनालसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौ। साथै यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे पनि जानकारी दिनेछौ। कार्यक्रममा अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी प्रस्तुत गरिरहेका छौं। कार्यक्रमको पहिलो खण्डमा यहाँहरूले यो साताभरका केही आर्थिक समाचार तथा केही कृषि सम्बन्धी समाचार सुनिहाल्नुभयो। कार्यक्रममा प्रस्तुत छ अब एउटा अन्तर्वार्ता। नेपालको विशेषतः मध्य पहाड़ी जिल्लामा कफी खेती गरिबी निवारण, रोजगारी सृजना, वातावरण सुरक्षा तथा दिगो आय अर्जन गर्ने एक लोकप्रिय खेतीको रूपमा स्थापित हुँदै आएको छ। यसै चियामा पनि नेपाल आत्मनिर्भर बनिसकेको छ। यद्यपि अध्ययन अनुसन्धान तथा आवश्यक नीति तर्जुमा नहुँदा चिया तथा कफी खेतीको विकास सोचे अनुरूप हुन नसकेको सरोकारवाला बताउँछन्। यसै सन्दर्भमा आज हामीले नेपालमा चिया तथा कफीको व्यावसायिक अवस्था कस्तो छ भनी राष्ट्रिय चिया तथा कफी विकास बोर्डका निर्देशक दीपक खनाललाई सोधेका छौं।
नेपालमा चिया चाहिँ समग्रमा दुई खालको चिया उत्पादन भइरहेछ होइन।
हजुर
एउटा चाहिँ सिटिसी चिया भन्छन्, जो चाहिँ विशेष गरेर नेपालको तराई भेगमा, त्यसमा पनि अहिले ठ्याक्कै भन्ने हो भने नेपालको चाहिँ तराईको झापा जिल्लामा मात्रै उत्पादन हुन्छ। यो 18,145 मेट्रिक टन चिया चाहिँ अहिले सिटिसी चिया उत्पादन भइरहेको देखिन्छ।
हजुर
त्यस्तै गरेर अर्थोडक्स चिया जो चाहिँ पहाडी जिल्लाहरूमा, जस्तो विशेष गरेर इलाम, पाँचथर, तेह्रथुम, धनकुटा जस्ता जिल्लाहरूमा उत्पादन हुने यो अर्थोडक्स चिया चाहिँ नि लगभग पुग्न पुग 5,000 मेट्रिक टन गरेर जम्मा जम्मी चियाको उत्पादन चाहिँ अहिले नेपालमा 23,000 मेट्रिक टनभन्दा बढी चिया चाहिँ उत्पादन भइरहेको छ। र रोपणलाई हेर्ने हो भने, अब प्लान्टेसनलाई हेर्ने हो भने चाहिँ लगभग 26,000 हेक्टरभन्दा बढी चाहिँ चिया प्लान्टेसन भइरहेछ यी विभिन्न जिल्लामा गएर। र अब अर्कातिर चाहिँ चिया र कफी दुवै निर्यातजन्य कमोडिटी भएकोले गर्दा यसको निर्यात अवस्थालाई पनि केलाउनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि नेपालको चिया चाहिँ अहिले लगभग भन्ने हो भने 2 अरब 68 करोडभन्दा बढीको चिया चाहिँ वार्षिक रूपमा निर्यात हुने गरेको छ। र यो तुलनामा हेर्ने हो भने आयात चाहिँ अत्यन्तै कम, न्यून रूपले आयात गर्छौँ। अर्कातिर कफीको व्यावसायिक अवस्था हेर्ने हो भने चाहिँ कफी अहिले नेपालमा 50वटा भन्दा बढी जिल्लामा पुगिसकेको छ, तर व्यावसायिक रूपमा यसको लगानी भएको चाहिँ 24-25 जिल्लामा मात्रै भएको छ। तर उत्पादनका दृष्टिकोणले हेर्ने हो भने नेपालमा कफी साह्रै कम उत्पादन भएको छ। अब अहिले हामीलाई चाहिँ विश्व बजारले चाहिँ हामीसँग 8,000 मेट्रिक टन माग गर्छ प्रति वर्ष, तर यसको तुलनामा हामीले उत्पादन गर्ने कफी लगभग 434-35 मेट्रिक टनभन्दा बढी छैन। त्यसले गर्दा विश्व बजारले हामीसँग नेपालको कफीलाई अत्यन्तै राम्रो मानेर माग गरिरहेको छ, तर हामीले दिन सकिरहेका छैनौँ। अब यो कफीको निर्यात चाहिँ अलमोस्ट अब कोरिया, जर्मन, जापान, चीन, अमेरिका जस्ता देशहरूमा भइरहेछ। र यो व्यवसायमा कफीमा चाहिँ लगभग 32,000 भन्दा बढी कृषकहरू संलग्न रहेको तथ्याङ्क व्यावसायिक रूपमा अहिले पाइन्छ।
यो नेपालमा चिया तथा कफी व्यवसायमा टेवा पुर्याउने उद्देश्यले चाहिँ चिया तथा कफी विकास बोर्डले के कस्तो कामहरू गरिरहेको छ?
अब यस्तो छ, यो राष्ट्रिय चिया तथा कफी विकास बोर्ड भनेको चाहिँ नेपाल सरकारले राष्ट्रिय चिया तथा कफी विकास बोर्ड ऐन 2049बाट स्थापना गरेको यो एउटा स्वायत्त निकाय हो। र यही राष्ट्रिय चिया तथा कफी विकास बोर्ड ऐन 2049 को आधारमा यो बोर्ड चाहिँ विक्रम सम्वत 2050मा स्थापना भएको र यसले मुख्यतया केही उद्देश्यहरू निर्दिष्ट गरेको छ। अब जस्तो ती उद्देश्यहरूमा चाहिँ चिया र कफी विकासको लागि उत्पादन, प्रशोधन, बजार व्यवस्थापन, निकासी पछाडि सम्बन्धी नीतिहरू तर्जुमा गर्ने अनि कार्यान्वयन गराउने यसको मुख्य काम रहेको देखिन्छ। र त्यस्तै गरेर चाहिँ अब चिया र कफी खेती र यससँग सम्बन्धित उद्योगहरूको विकासमा देखा परेका विभिन्न समस्याहरूलाई पनि यसले समाधानका उपायहरू पत्ता लगाउनका लागि यो बोर्डले काम गरिरहेको छ अहिले। त्यसै गरेर अर्को चाहिँ नि चिया र कफी प्रशोधनको लागि चाहिँ आवश्यक सामग्रीहरूको आपूर्ति गर्ने गराउने कुरा पनि बोर्डको निर्दिष्ट कार्यक्रमभित्र पर्दछ। र यसका अतिरिक्त जस्तो तालिम तथा अध्ययन अनुसन्धान सम्बन्धी कामहरू गर्ने र अन्य सम्बन्धित संस्थाहरूसँग समन्वय गरेर अगाडि बढ्ने आदि इत्यादि काम चाहिँ यो राष्ट्रिय चिया तथा कफी विकास बोर्डले अहिले गरिरहेको छ।
हजुर, यहाँले अघि भन्नुभयो नेपालको कफीको माग चाहिँ विभिन्न मुलुकमा एकदमै धेरै छ अनि गुणस्तर एकदम मन पराइरहेका छन्, तर त्यसअनुसारको हामीले उत्पादन गर्न सकिरहेका छैनौँ भन्नुभयो। चिया र कफी उत्पादन र त्यसको निर्यात अझै बढाउनको लागि चाहिँ के कस्तो चुनौती छन्?
हामीले हेर्नुपर्ने के छ भने वास्तवमा चियामा त हामी उत्पादनका दृष्टिकोणले राम्रै अवस्थामा छौँ। अलिकति बरु चियाको समस्या भनेको अहिले के हो भने क्वालिटीको समस्या देखिएको छ। त्यसमा पनि पहाडतिर चाहिँ उत्पादन हुने जुन अर्थोडक्स चिया हो, त्यो अर्थोडक्स चिया चाहिँ दिनानुदिन त्यसलाई प्राङ्गारिक चिया अथवा अर्ग्यानिक टी बनाउने भन्नेतिर चाहिँ किसानहरू पनि र सम्बद्ध व्यावसायिक संस्थाहरू लागेका छन्। तर अब अलिकति समस्या भने चाहिँ यो सिटिसी चिया जो चाहिँ तराईमा उत्पादन भइरहेको छ, यसमा चाहिँ अब मात्रामा हेर्ने हो भने अत्यन्तै राम्ररी चाहिँ हामीले उत्पादन गर्न सकेका छौँ, तर क्वालिटीमा चाहिँ यता कता अब प्रश्नहरू उठिरहेका छन्। कफीको चाहिँ समस्या भनेको फेरि के छ भने क्वालिटीमा खासै देखिएको छैन। त्यसैले नै मैले अघि नै भने लगभग 8,000 मेट्रिक टन कफी चाहिँ वार्षिक रूपमा विश्व बजारले हामीसँग माग गरिरहेको छ। तर हाम्रो उत्पादन हेर्ने हो भने साह्रै हामी चाहिँ कमजोर अवस्थामा लगभग अघि मैले भने चाहिँ 434-35 मेट्रिक टनभन्दा बढी चाहिँ हामीले उत्पादन गर्न सकेका छैनौँ। अब यसमा चाहिँ नि अलिकति समस्या के देखिएको छ भने जस्तो यो तथ्याङ्कलाई अलिकति हामीले चाहिँ यथार्थपरक रूपले भन्नुपर्दा विगतको अघिल्लो वर्षको भन्दा साँच्चै हेर्ने हो भने कफी त अलिकति घटेको देखिन्छ उत्पादनमा। तर यसको पछाडिको कारण चाहिँ हाम्रो एउटा भूकम्प जुन हामीले सामना गर्नु पर्यो, त्यो भूकम्पले पनि हामीलाई असर गर्यो। त्यस्तै गरेर कफीमा चाहिँ दुईटा खालका रोगहरू अहिले चाहिँ अत्यन्तै बढी प्रकोपको रूपमा आएको छन्। एउटा सेतो गवारो भन्ने र सिन्दुरे भन्ने दुईटा रोगहरूले चाहिँ कफीका बिरुवाहरू चाहिँ सबै सिद्ध्याउने खालको अवस्था पनि सिर्जना भइरहेछ। त्यसै गरेर अब कफी रोपणको लागि चाहिँ जग्गाको अभाव, व्यावसायिक रूपमा चाहिँ रोपण गर्न जग्गाको अभाव खड्केको छ। किनभने किसानहरूले चाहिँ सानो चाहिँ किचन गार्डनको रूपमा कफीहरू उत्पादन गर्छन्, जो आफ्नो मतलब आन्तरिक र पारिवारिक खपतमा खर्च हुन्छ त्यो कफीहरू। अब हामीले जुन विश्व बजारले माग गरेको कफी दिनको लागि हामीलाई सानो जग्गामा रोपेर हुँदैन, जग्गा हामीले चाहिँ व्यापक रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। फेरि अब अहिले हेर्ने हो भने प्राविधिक रूपमा भन्दाखेरि हामीले चाहिँ अराबिका वर्गको चाहिँ कफी नेपालमा उत्पादन गरिरहेका छौँ, जसको उत्पादन हेर्ने हो भने तपाईँको 800 देखि 1600 मिटरको हाइटमा चाहिँ नि नेपालको चुरे पहाडको रेन्जमा यो यस्तो खालको कफी उत्पादन हुन्छ। तर अब त्यो चुरे रेन्जको चाहिँ जग्गाहरू हामीले चाहिँ व्यावसायिक रूपमा कफी रोपण गर्नको लागि चाहिँ प्राप्त गर्न सकेका छैनौँ। तर यसको पछाडिको कुरा के छ भने नीतिहरू अलिकति स्पष्ट भइसकेका छैनन् र अहिले बोर्डले ती नीतिहरूलाई क्लियर गर्न, स्पष्ट पार्नको लागि र नीतिगत कुराहरूलाई चाहिँ व्यवहारमा रूपान्तरण गर्दै व्यावसायिक रूपमा चाहिँ ठुलो जग्गामा कफीको रोपण गर्नको लागि चाहिँ प्रयास त गरिरहेको छ। सायद अब यो छिटै नै चाहिँ यसको समाधानहरू पनि केही निस्किन्छन्।
चिया तथा कफीलाई चाहिँ व्यवसायीकरण गर्न देखिएका यावत समस्या र यो व्यावसायिक रूपमा चिया तथा कफी खेती गर्नलाई किसानलाई चाहिँ प्रोत्साहन गर्ने खालका केही कार्यक्रमहरू छन् बोर्डसँग?
हजुर, अब यस्तो छ कि यो चिया र कफीका समस्याहरू केही समस्याहरू उस्तै उस्तै खालका छन्, समान खालका पनि छन्, केही समस्याहरू चाहिँ अलिक फरक खालका छन्। जस्तो अब उदाहरणको लागि भन्ने हो भने चियाको समस्यालाई चाहिँ मैले एउटा बोर्डको डाइरेक्टरको हैसियतले भन्नुपर्दा चियाका समस्यालाई मैले लगभग 5 भागमा बाँडेर हेर्ने गरिरहेको छु। एक नम्बरमा मैले मेगा प्रब्लम्स भनेर भन्ने गर्छु, यो चाहिँ चियाको सन्दर्भमा। अब यसमा चाहिँ विशेष गरेर मैले नीतिगत समस्याहरू, बजारीकरणसँग सम्बन्धित समस्याहरू र अनुसन्धानसँग सम्बन्धित समस्याहरूलाई चाहिँ मैले मेगा प्रब्लम्स भनेर अथवा ठुला समस्याहरू भनेर राख्ने गरिरहेको छु। व्यावहारिक समस्या भनेर मैले दोस्रो वर्गीकरणमा राख्ने गर्छु। सो अन्तर्गत चाहिँ अब गुणस्तरसँग सम्बन्धित समस्या अनि प्रयोगशाला, अब चियालाई चाहिँ राम्रो खालको ल्याब प्रयोगशाला चाहिन्छ जो अहिले नेपालमा चाहिँ हामीले गर्न सकेका छैनौँ, त्यसको समस्या। अनि अर्को यो अक्सन मार्केट भन्छ, जुन चिया चाहिँ बिक्री गर्नको लागि एउटा एकद्वार प्रणाली जुन आवश्यकता पर्दछ, यो चाहिँ विश्वमै चलिआएको ट्रेन्ड पनि हो। त यो ट्रेन्ड चाहिँ नेपालमा हामीले अहिलेसम्म इस्टाब्लिस गर्न सकेका छैनौँ। यो पनि एउटा व्यावसायिक अथवा व्यावहारिक समस्याभित्र चाहिँ देखिरहेछ। त्यस्तै गरेर अब प्रमाणीकरण, नेपालको चियाको चाहिँ सर्टिफिकेसनको समस्या छ, लोगोको समस्या छ, प्याकेजिङको समस्या छ। यी कुराहरू चाहिँ मैले व्यावहारिक समस्या अन्तर्गत चाहिँ वर्गीकरण गरेको छु। चियाकै समस्याको सन्दर्भमा हेर्दाखेरि अनुदानसँग सम्बन्धित समस्याहरू पनि छन्। अब हाम्रो चाहिँ देशमा हेर्ने हो भने साना किसानहरूको पनि उल्लेख्य सङ्ख्या चाहिँ चिया उत्पादन व्यवसायमा लागेको छ। अब उनीहरूलाई चाहिँ राज्यले दिनुपर्ने अनुदान, त्यस्तै गरेर उत्पादकहरूलाई राज्यले दिनुपर्ने अनुदान, अब यी अनुदानहरू विभिन्न क्षेत्रमा जस्तै कि चाहिँ तपाईँको चियाको चाहिँ स्टेट व्यवस्थापन भनौँ, फार्म व्यवस्थापन भनौँ, रोपणको कुरा भयो, औजार अनि इन्धन अत्यावश्यक हुन्छन्, त्यस्तै गरेर मलखाद, यी विभिन्न कुराहरूमा चाहिँ अनुदान दिनुपर्ने कुराहरू चाहिँ। त्यस्तै गरेर अब अर्को समस्या भनेर मैले चेतना र प्रचार प्रसार, अब अहिले पनि नेपालको जनतामा हेर्ने हो भने चिया के हो, चिया पिउन हुन्छ हुँदैन, चिया पिउँदाखेरि कस्तो हुन्छ, यो अर्थोडक्स चिया भनेको के हो, सिटिसी चिया भनेको के हो, यी यावत कुराको चाहिँ अत्यन्तै न्यून जानकारी भएको पाइन्छ। त्यसले गर्दा चेतना र प्रचार प्रसारमा पनि चाहिँ समस्याहरू देखेका छन्। र साथसाथै एउटा त्रिकोणीय सम्बन्धको समस्या भनेर मैले के कुरालाई चाहिँ इन्डिकेट गर्न खोजेको भन्दाखेरि यो चिया व्यवसायमा किसान, मजदुर र उत्पादकहरू संलग्न हुन्छन्। किसान, मजदुर र उत्पादकका बिचमा कहिले पनि चाहिँ सुमधुर खालको सम्बन्धबाट चाहिँ राम्रो उत्पादन दिन सकिरहेको अवस्था देखिँदैन। त्यसले गर्दा यी पाँचवटा समस्यालाई चाहिँ मैले क्याटेगोराइज गरेको छु भने अब कफीका पनि केही समस्याहरू मिल्न जान्छन्, तर अहिले तत्काल देखिने कफीका समस्याहरू चाहिँ उत्पादन घट्नुका पछाडि चाहिँ सेतो गवारो र सिन्दुरे जस्ता रोगहरूले कफी बिरुवालाई नष्ट गर्ने एउटा समस्या। त्यस्तै गरेर अघि पनि मैले एकपल्ट भनेको जग्गा, व्यावसायिक खेती गर्नको लागि कफीमा जग्गाको अभाव। त्यस्तै गरेर कफी भनेको फेरि कस्तो बाली हो भने यो चाहिँ छारी चाहिन्छ यसलाई, र छारी नहुँदाखेरि चाहिँ कफी को उत्पादन चाहिँ आशातीत रूपमा हुन सक्दैन। त्यसैले गर्दा छारी व्यवस्थापन पनि अर्को समस्या छ। अनि कफीमा पनि अघि मैले चियामा भनेकै कुराहरू जस्तो रिसर्चका कुराहरू चाहिँ समस्याको रूपमा देखिएका छन् भने अब कफीको प्रशोधनमा पनि खासै एकरूपता देखिँदैन। यस्ता खालका चाहिँ समस्याहरू कफी क्षेत्रमा पनि छन्। तर अब समग्रमा भन्दाखेरि यी दुईटै कमोडिटीहरूका समस्याहरूलाई चाहिँ सम्बोधन गर्नको लागि पहल कदमीको पहिलो प्रारम्भिक चरण भनेको चाहिँ नीतिगत कुराहरूलाई चाहिँ चुस्त दुरुस्त रूपले चाहिँ व्यवहारमा रूपान्तरण गर्न सुरु गर्यौँ भने निकै समस्याहरू सम्बोधन हुन सक्ने देखिन्छ।
सुन्दै हुनुहुन्थ्यो राष्ट्रिय चिया तथा कफी विकास बोर्डका निर्देशक दीपक खनालसँग गरिएको यो कुराकानी। यो अन्तर्वार्तापछि कार्यक्रमको अन्त्यमा अब प्रस्तुत छ यो साताभर बजारमा आएका केही नयाँ सामग्रीबारे जानकारी।
बंगलादेशको फर्निचर ब्रान्ड हातिलले राजधानीमा पहिलो सोरुम खोलेको छ। नेपालमा अखिल ट्रेडिङ कन्सर्नसँगको साझेदारीमा सोरुम स्थापना गरिएको जारी विज्ञप्तिमा उल्लेख छ। बंगलादेशमा हातिल कम्प्लेक्स लिमिटेड विशेष गरी आधुनिक डिजाइन र विभिन्न कलात्मक फर्निचरका लागि प्रसिद्ध रहेको कम्पनीले जनाएको छ।
क्लासिक ट्रेड इन्टरनेशनल प्रणालीले नेपाली बजारमा कम्पोजिट सिलिन्डर ल्याएको छ। आधुनिक प्रविधिबाट निर्मित यो सिलिन्डर कार्बन कम्पोजिट फाइबरले बनेको एलजीपी सिलिन्डरलाई मल्टिनेसनल कम्पनी टाइम टेक्नोप्लास्टले उत्पादन गरेको light safe brand LPG cylinder भएको जारी विज्ञप्तिमा उल्लेख छ। फलाम सिलिन्डरमा रहेको ग्यास 0 डिग्री सेन्टिग्रेडमा जम्ने तर कम्पोजिट -40 डिग्री सेन्टिग्रेड चिसोमा पनि नजम्ने भएकाले नेपालको भौगोलिकता अनुसार हिमाल, पहाड र तराईमा वातावरण अनुकूल भएको कम्पनीको दावी छ।
रियल बर्स्ट जुसले दुई नवीनतम स्वादमा नयाँ जुस पाइनएप्पल र मिक्स फ्रुट बजारमा ल्याएको छ। रियल बर्स्ट पाइनएप्पल र मिक्स फ्रुटको 1 लिटर प्याक 150 र 200 मिली प्याक 24 रुपैयाँमा उपलब्ध हुने कम्पनीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। डाबर नेपालको बजार विभाग प्रमुख अभय प्रसाद गोर्खालीको भनाई उद्धृत गर्दै विज्ञप्तिमा भनिएको छ, यस प्रकारको उत्पादन समूहको बजारमा अग्रणी भएको नाताले हामीले आफ्ना उपभोक्तालाई सदैव नयाँ विशेष स्वादका उत्पादनहरू पस्कँदै आएका छौँ।
पानासोनिकले नयाँ पानासोनिक हाइब्रिड IP PBX अन्तर्गत KX HTS 824 Nepali बजारमा ल्याएको छ। नेपालमा इभोल्युसन ट्रेडिङद्वारा भित्राएको XHTS 824 एक आधुनिक हाइब्रिड IP PBX भएको कम्पनीले जनाएको छ। 24वटा एक्सटेन्सन लाइन क्षमतायुक्त यो सेट साना तथा मध्यमवर्गीय व्यवसायका आवश्यकता पूरा गर्न सहज हुने जारी विज्ञप्तिमा उल्लेख छ। हवस् त, यिनै प्रसंगसहित आर्थिक गतिविधि समेटिएको इन्द्रेणी आजलाई यति नै। फरक प्रसंगसहितको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौं। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा विदा माग्छौं। नमस्कार, शुभरात्रि।